घर जग्गा सब छोडिदिनुहोस् ल। लु ल्याउनु, गणेशमानलाई लिएर आउनु, यहाँ लिएर आउनु ल।
त्यो धुरी कर तिरिदिन्छौँ हामीले।
56 सालमा उनीहरू आएर हाम्रो गाउँै हराइदिन्छ त।
हामीले पनि ल्याउनुपर्छ नि।
त्यत्रो आम भेलाले सब्जी बनाएको छ, यो
पहिलाको पिलर थियो नि, त्यो पिलर अनुसार यो मिल्यो त।
निर्माणाधीन अवस्थामा रहिरहेको गणेशमान अध्ययन प्रतिष्ठान, झिलझिले शिव शताक्षी 11 झापा। पिल्लरमा तपाईँले देख्न सक्नुहुन्छ झार उम्रिरहेको र झार पनि फुलिरहेको छ। यो निर्माण चाहिँ कहिले चाहिँ सम्म चाहिँ सम्पन्न हुन्छ? यहाँ तपाईँले देख्न सक्नुहुन्छ रडको अवस्था यस्तो छ।
यहीँ लिएर आउनु, म मेरो घर जग्गा सब छोडिदिन्छु ल। लु ल्याउनु, गणेशमानलाई लिएर आउनु, यहाँ लिएर आउनु ल। हो नाप्ने हो, यता मेरो घरबाट नाप्ने हो,
ठिक ठिक, ताली सबैले ताली ताली।
उता जङ्गलबाट नाप्ने होइन, यता मेरो घरबाट नाप्ने हो। घर उहाँ गइरहेछ, कसैको आधी गयो ल, मेरो गएन भने मलाई मतलब भएन। तर पनि म यो घरको एउटा सदस्य हो, म यो गाउँको एउटा सदस्य हो। हो यताबाट नाप्ने, उता जङ्गलबाट कहाँ नापिरहेको? जङ्गलतिर बढाउनु न, तपाईँहरूको छ त, जति लानु न लानु, जङ्गल पुरै गणेशमान गर्नु मलाई मतलब भएन।
जति लगे पनि परेको।
तर हाम्रो घर हो, घरबाट नाप्नु यता, उताबाट चाहिँ यता होइन क्या, उल्टो काम नगर्नु क्या तपाईँहरूले।
जनता रुवाउनु भन्दा सरकार रुवाउनु राम्रो होइन?
जनता त त्यसै रुइरहेछ नि, ओ भ्रष्ट भ्रष्ट, जुनै चोरै मात्रै छ।
जनता रुवाउनु भन्दा
एमाले पनि चोर, काङ्ग्रेस पनि चोर, माओवादी पनि चोर, सबै चोरै चोर। कुन चाहिँ पार्टी राम्रो छ यहाँनिर? सबै यस्तै छ कि जनता नरहनु, यताबाट चाहिँ उता बाहिर नाप्नु तपाईँहरूले। ए यो मरेको मान्छेको नाम लिएर चाहिँ जग्गा किन ओगट्नु?
ओइ तैँले समाजवादी छुट्याइस्।
ल ल समाजवादी पनि हो, कलम पनि छ, मैले भने त कलम पनि छ, राप्रपा छ, जसपा छ, को को छ, छ। राम्रोमा राम्रो, नराम्रोमा नराम्रो, सिधै हो। हुन्छ भने हुन्छ, हुँदैन भने मुझे भाँड गए जनता, भाँडमा गए जनता भनेको जाँदा हुन्छ, सिधै हो। हो त हाम्रो घरबाट नाप्छ भने नाप्छ, नाप्दैन भने जाँदा हुन्छ, झमेला झमेला सही जाँदा हुन्छ, जोसुकै आओस् माइक होला, मतलबै छैन। मुझे हानिदिने हो गम्ती गम, सिधै हो, हानिदिने हो त, हानिदिने हो, हातखुट्टा काटिदिने हो, मान्छे चाहिँ नमार्ने हो। हो नपत्याएको होला, ठुलो कुरो गरेर आउँदा हुन्छ, सिधाको मेरो अगाडि सिधा हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। यताबाट नाप्ने, जङ्गलतिर लाने, गणेश मानको जग्गा कहाँ कति वर्ष उता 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 लाने, उता पल कमल पुलसम्म पुऱ्याउनु गणेश मानको त्यो मतलब लाँदा हुन्छ, ठुलो कुरो नगर्दा हुन्छ। गणेश मान जसो नाममा, मरेको मान्छेको नाममा जग्गा ओटेर गर्नु खोजेको कि के?
लु भयो भाइ, भयो लु।
अनि गणेशमान भनेको मरेको होइन, जिउँदो छ, जिउँदो छ गणेशमान।
ठुल्ठुलो नेताहरू आउनुपर्छ, हामीले जनतालाई त हेर्नु नि।
तिमीलाई जे भए पनि भन्नु पाउँदैनौ हेर होइन।
अनि मरेको मान्छेको नाममा गर्नु खोजेन।
सम्मानित नेतालाई, सम्मानित व्यक्तिलाई सम्मान गर्नु सिक भान्जा। तिमी मन परी चाहिँ नबोल नि फेरि।
हो सम्मान त ल ल सम्मान गरियो, ल सम्मान गरियो, सम्मान गरे बापत हामीले के पाइयो?
गणेशमान भनेको को भन्थ्यौ तिमी? गणेशमानले त यहाँ कसले कन्ट्रिब्युसन गरेको छ नेपालमा?
हामीले 2014 सालमा भोट हालेको काङ्ग्रेसमा पाए के? लु भन्नुहोस्, पाए के?
त्यो त बाजेलाई सोध, हजुरबालाई सोध।
अनि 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 अहिले आएर तपाईँहरू यस्तो कुरा गर्ने हामीसँग?
अनि अब अनि त्यो नेपाली कङ्ग्रेसको मान्छेले एउटा त्यस्तो कुरा बोल्छ?
अनि कम्युनिस्ट को बस्यो, को बस्यो कम्युनिस्ट? जब काङ्ग्रेस खराब भयो तब चाहिँ म कम्युनिस्ट पसेको हो।
अनि एउटा पार्टी, जुनै पार्टी होस्, पार्टीलाई सम्मान गर्ने कुरा त
कम्युनिस्ट पनि खराब भयो, म कलम बसेको हो।
मन परी चाहिँ नबोल, होइन बोल, तिमीले बोल्न पाउँछौ, तर गलत गलत कुरा नगर।
सिधा कुरा भन्छु हो। हो मैले कङ्ग्रेसमा भोट हालेको छु, मैले के पाएँ लु भन्नु त? लु मैले के पाएँ त्यो चाहिँ भन्नु न ल।
के पाएँ मैले, के पाएँ, के पायो, के दियौ तिमी समाजलाई, के दियो परिवारलाई, के दियो त्यो चाहिँ भन न तिमी।
अनि हो, अनि आफ्नै आफ्नै घर हान्दैछ कङ्ग्रेसले अहिले घर हाम्रो घर हान्दैछ। हजुर हजुर
परिवारलाई तिमीले के दियौ, समाजलाई के दियौ त्यो चाहिँ भन न।
हो, समाजमा म नौरनमा, व्रतमा, बर्खीमा सबैमा सघाइरहेको छु, मरपरमा सघाइरहेको छु।
तर मन परिकन बोल बोल बोल, ठिक छ ओके, तर मन परिकन बोल।
हजुर
यहाँ समाज छ, यहाँ चेलीबेटी आमा बुवा छ,
होइन, नापेको मात्रै नि त भाइ, लगेको होइन नि त,
हो त, नाप्ने हो त, तर यताबाट चाहिँ उता नाप्ने हो क्या, यताबाट उता नाप्ने हो क्या, उताबाट यता आउने होइन क्या मामा।
अनि के खाने सबै मन्तव्य तिमीले सिकाउँछौ भन्छ। यहाँनिर कमिटी छन्, पोइन्ट टु पोइन्ट नाप्नु पर्यो नि त।
हो, तपाईँहरू त ठुलो हुनुहुन्छ। हो हो, पर हो, पर हो, नपर होइन।
अनि तिमीले यहाँ घरदेखि नापेर कसरी नाप्ने?
अब कसरी नाप्ने तपाईँले? अब
कपडामा लगाएर सुँगाइदिने के।
यतापट्टिबाट जाला
अन्त यो त भएन।
नाम त सबैले हेर्नुपर्छ,
माथि मात्रै लगेर हुँदैन।
कहाँ यसरी हुन्छ हौ?
यो नआउनु पर्ने, यहाँ मिस्टेक भयो।
आउँदैन आउँदैन यो।
यहाँसम्म आउनु पर्ने, यत्रो त पुरै गयो त।
भयो
यो त धेरै गयो त। यो त धेरै गयो।
कति हो? कति?
912।
912।
त्यो सबै हेर्नुपर्छ अनि हामीले पनि ल्याउनुपर्छ नि। त्यो नआत्तिउन चुप लागेर।
जान्छ भनेर भन्नुभएको थियो र हामीले किचन बनाएको। तपाईँहरू आएपछि घरिघरि नाप्दै काम गर्दै गर्नुहुन्छ।
तपाईँहरू आफ्नो कुरा तपाईँहरू सुन्नु न, आफ्नो कुरा गर्नुहुन्छ। हामीले भनेको कुरा के भने यहाँदेखि ठ्याक्कै त्यहाँसम्म घर छैन होला कि, त्यहाँसम्म हामीले चिन्ह लागेको
तिरेर बसेका छौँ।
यो नि एडिट गरेर राम्रो कुरा मात्रै हाल्नु है, फेरि यो दुनियाँ लफडा हुने काम भोलि फेरि झन् समस्या हुने काम चाहिँ नहाल्नु ल भाइ।
त्यही तपाईँले सिकाउनु पर्दैन क्या मलाई, किनकि म यही पेसामा छु कि के हाल्नुपर्छ के गर्नुपर्छ थाहा छ मलाई।
यो अगाडिको छैन, यो त्यो घर पनि भत्काउनु छैन, यो बरन्डा यहाँ चाहिँ त्यहाँदेखि यसो मिलाएर नाला बनाएर यताको बाटो भएको होइन। त्यसो गर्दाखेरि सरकारलाई तपाईँहरूले पनि बाटो सबै मिचेर हामी बनाउँछौँ भन्नु पनि
होइन। हामीले बाटो दिन्छौँ तपाईँले त अब होइन, पहिले त यो घुम्ती आधी मात्रै अलिकति एउटा मात्रै शर्त भनेर भैरव र तपाईँले आएर भनेपछि यो बनाएको।
भैरव फेरि के
भैरव वडा अध्यक्ष हुँदाखेरि अब नक्सा तपाईँले घरमा बनाउनु वडा अध्यक्ष तपाईँ आएर भन्नुभएको अनि यो बनाएको हो।
भैरव वडा अध्यक्ष त पछि कुरा हो। वडा
हाम्रो ठुलीले सोधे, होइन त्यो चाहिँ अलिकति जान्छ, यो चाहिँ जाँदैन भनेको। तपाईँहरू दुईजना भएर
होइन, यो 2-4 फिटको कुरो छ कि यसलाई कायम गर्दा के हुन्छ?
त्यसो ठिकै छ। लु यो घुम्ती चाहिँ हटाउँ,
यो घुम्ती चाहिँ हटाइदिनु।
लु लु फाइनल हाम्रो वार्ड अध्यक्षले बोलिहाल्नु।
अनि अब दिदीले के गर्छ? उसले झुरी कर तिरेको छ उसले।
यता पनि भेट्दै भेट्दैन, यता तल घर यता पनि देखाउनु, यता पनि देखाउनु पऱ्यो नि, यता मात्रै मिचेर त भएन।
जस्तो यो छ नि,
अब त्यो जाँदा त यो नोक जान्छ नि त भाइ, यता सिमाना
यहाँ आयो क्या, यहाँ आउँछ क्या तपाईँको।
यहाँ तिम्रो खम्बा सबै जानु पर्यो।
यहाँ होइन, यसको सिधा चाहिँ जान्छ, यहाँ पर्दो रहेछ।
यहाँबाट हामी नि गोपाल, यहाँबाट हामी यसरी जान्छौँ, कसैको पनि घर भत्काउँदैनौँ कि। यहाँबाट हामी यसरी जान्छौँ होइन। जसको के छ भने हाम्रो सुरज रिङ्गाङको 48 फिटको घर छ नि, त्यो पनि जाओस्, केही फरक पर्दैन होइन। होइन अङ्कल, उहाँको गर्दैनौँ त्यो सिमाना, त्यसलाई बरु सिमाना गरेर आउँ न।
हामी त्यो गर्दैनौँ,
जसको घर छ उहाँको पर्नेमा सिमाना बनाएर हामी जाउँ न, त्यो
पल्लो सिमाना पठाएको होइन, अब उँभो जाउँ त दाजु, सन्तोष दाजु उँभो सभ्य। यताको
888।
त्यहाँबाट जाने भयो।
यो नयाँ बनेको भत्किँदैन, जाँदैन।
पछि नापेको मतलब हुँदैन, मान्यता हुँदैन। अब नक्सा भनेको चाहिँ दर्लानी खोलामा छ, अनि यो डाँडाको बस्ती नै छैन। यो नक्सामा डाँडाको बस्ती छैन नि।
यो चाहिँ एउटा झुट कुरा बुझ्दैछु कि म अहिले चाहिँ गणेशमानसँगले अलिकति जनतालाई
एकदम सबै यो सोसो गरिएको, सामन्ती गरिएको छ नि यहाँ।
अनि क्रमशः भारतले नेपाल खाए
सिधै मान्छे मारेको छ नि त।
कुरा त त्यही हुन्छ, कुरा त त्यही छ यहाँनिर, बुझाइन।
त्यो धुरी कर तिरेको
धुरे कर तिरेको छौँ हामीले। कति सालदेखि बसोबासो गरिरहेको छ, 56 सालमा उनीहरू आएर हाम्रो गाउँै हराइदिन्छ त। कहाँसम्म गयो गाँठो नेताहरू?
48, 49, 47देखि हामी चाहिँ घरधुरी छ।
मरेको मान्छेको नाममा यत्रो हामीलाई त हराउन साँच्चै हाम्रो यहाँ कता एउटा मरेको मान्छेको नाममा लगाउने, हाम्रो जिउँदो मान्छेलाई मारेर यस्ता पनि हुन्छ? कस्तो कानुन हो यो? कुन देशको कानुन हौ?
बसेको बस्ती छोडेर गणेशमानले आफ्नो लैजाओस् न जग्गा। बसेको बस्ती चाहिँ छोड्नु पर्यो,
बसेको यो बस्ती देखाउनुपर्छ नक्सामा हाम्रो। हामी हुँदा चल्दैन नभएदेखि। नक्सा हराउनु हुन्छ त? नक्सा हाम्रो नक्सामा चाहिँ पर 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 उनीहरूको गणेशमान हाम्रो जग्गा होलिदिनुहुन्छ हाम्रो डाँडा बस्ती
संरचना
नभत्काएर के गर्छु हाम्रो?
मलाई त थाहा छ नि त, म त स्वयं घरमा छु, हिजो अस्ति आउनुभएको मान्छे।
कुरा सुन न, अरू पनि सुन न, विवादमै राखिरह्यो।
गणेशमान अध्ययन प्रतिष्ठान, दर्ता नम्बर 629, दर्ता मिति 2056 साल 6 महिना 26 गते।
खिचिराखौँ त पछाडि। ल खिचिराख।